सो हेलो झोले, नमस्ते सम्पूर्णलाई, स्वागत छ न्यू डे न्यू ब्लगको साथमा उपस्थित भइसकेको छु हजुरहरूको सामु। I hope सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्ने आशाको साथमा मैले यो भिडियो सुरु गरेको छु। गाइज, कस्तो अल्छी लाग्यो बसिराख्दा राख्दा, मलाई झ्याउ लाग्यो बस्दा बस्दा। आँखा अनुहार पनि भर्खर सुतेर उठे जस्तो लाग्यो। के भएको मेरो अनुहार छ्या सुन्निएर हेर्नु न, आँखा सब के भएको यस्तो सुन्निएको आँखाहरू। सो आज चाहिँ मैले त्यसै बस्दा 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 वाक्कै लाग्यो क्या, म के गरौँ के गरौँ के गरौँ भएँ। त्यसपछि भिडियो बनाउँछु भनेर सोचेँ। थाहा छैन म के बनाउँछु, कस्तो भिडियो बनाउँछु भन्ने कुरा पनि ला गयो। ओइ ओइ ला बस्न। अनि के गर्छु, कस्तो भिडियो बनाउँछु भनेर थाहा छैन। मलाई बस्दा बस्दा झ्याउ लाग्यो। त्यसपछि म यसरी बसेर हुँदिनँ भन्ने मैले सोचेँ। त्यसपछि म भिडियो बनाउन त अनि मोबाइल यसरी निकालेपछि त जे भए पनि के गर्नुपर्छ, बाध्यताले भए पनि म फ्रेस हुन्छु जस्तो लाग्यो। बस्दा बस्दा वाक्कै लाग्यो क्या, मेरो आँखा दुखे, आँखा यस्तो भएछ हेर्नु न, सुन्निएर कस्तो भयो, टाउको दुखेछ। त्यही भएर म यसरी बसेर हुँदैन, हेर त यसरी बस्ने खालेमा पर्दैनस् भनेर म आफैले आफैलाई भनेँ, बुझाएँ। त्यसपछि म जुरुक्क उठेँ। त्यसपछि म भिडियो मोबाइल च्याप्प समातेँ। त्यसपछि मैले के गरेँ, भिडियो अन गरेँ। So I hope guys, please, म कतिपटक भन्छु हजुरहरूलाई, मेरो भिडियो लाइक गरिदिनु, हेर्दा हेर्दै लाइक गर्न बिर्सिनुहुन्छ प्लिज। त्यही नजिक थोरै तल, थोरै तल छ, यति हेर्नु त त्यहीँ छ, त्यही हो। ल गर्नुहोस् लाइक, लाइक, लाइक। गरिसक्नुभयो, thank you. Like गर्नुभयो होला भन्ने, लाइक गरिदिनु प्लिज, लाइक चाहिँ गरिदिनु होला। अनि त्यसपछि सो म आज चाहिँ त्यत्तिकै बसिराख्दा भिडियो बनाएको छु। अनि थाहा छैन के भिडियो, कस्तो भिडियो बनाउँछु भनेर नि बस्दा बस्दा वाक्कै लाग्यो। आज त मौसम पनि राम्रो छ, किनकि पानी ए घाम लागेको छैन। गर्मी यति थियो कि हिजो अस्तिसम्म गर्मी थियो, आज चाहिँ छैन क्या, गर्मी छैन केही छैन। अनि यस्तो राम्रो छ मौसम पनि। सो त्यही भएर म के गर्छु थाहा छैन, हेर्दै गर्नु होला। किप वाचिङ गाइज। हेर्नु न मेरो कपाल कस्तो राम्रो। आजकलको बच्चाहरू के भएको क्या, अब मम्मीले स्कुल लगेन भनेर रिसाउने। उता हेर्नुहोस्, रिसाएर हेर्नु न कसरी घुरेर हेरेको मलाई। ओ भाइ, मैं मर गया। उज्जवल, कहाँ जानु नपाएर रिसाउनु भएको रे? हाँ? हामीलाई पनि सबै बच्चाहरूलाई सायद त्यस्तै हुन्छ होला क्या, सानोमा यस्तो क्या, हामी पनि त्यस्तै हुन्थ्यौँ क्या। मेरो भाइ र बहिनी पनि त्यस्तै हुन्थ्यो कि म स्कुल जाने बेला हुन्थ्यो नि, हामी चाहिँ अब दिदी भनेपछि त्यस्तो त नि होइन, अलि ठुलो भएपछि ए नलाने, मतलब कि अलिक ठुलो भएपछि के हुन्छ भने लान्न अट लाग्छ नि, ए भाइहरू बहिनीहरू लिएर हिँड्नलाई, आफू त पुरा हिरो हिरोइनी भएर हिँड्नुपर्छ नि त। अनि सो त्यस्तै हुने क्या। अनि मलाई पनि मम्मीहरूले के भन्थ्यो नि, बहिनीलाई लिएर जा, भाइलाई लिएर जा भन्दा, हे लान्न, मलाई झ्याउ लाग्छ, झ्याउ गर्छ यिनीहरूले मलाई, मसँग झ्याउँछ भनेर म लान्थेन क्या। सो त्यस्तै क्या। अनि ऊ यहाँ चाहिँ हाम्रो बाबु हुनुहुन्छ क्या यहाँ। अनि उहाँ पनि आफ्नो दिदीहरूसँग स्कुल जान खोज्ने एकदम पछ्याउनुहुन्छ कि बिहान पनि स्कुल मम्मी छोड्न जाने बेलामा पनि पछ्याएर रुनुहुन्छ। अनि अहिले अनि लिन जाने बेलामा पनि पछ्याउनुहुन्छ क्या, स्कुल जाने दिदीहरूसँग जाने भन्नुहुन्छ। अनि बिचरा उहाँको फेरि एज भएन नि त अनि स्कुल एडमिसन गर्नलाई, अनि त्यही भएर हामीले एडमिट गरिदिएको छैन। भर्खर त 2 वर्ष हुन लाग्यो क्या, सायद 2 वर्ष भयो क्या। अनि त्यसपछि त्यो के पनि थाहा छैन अहिलेसम्म। अनि त्यो के रहर के सबैजना हिँड्दाखेरि हाम्रो दिदीहरू स्कुल जाँदाखेरि जान मन लाउने त्यस्तो हुँदो रहेछ। अनि त्यसपछि पाएन भनेर रिसाएर रोएर यति रोएँ, यति रोएँ, मैले भर्खर फकाएँ फुल्लै गरेर अहिले शान्त भएको। अनि त्यस्तो हुन्छ क्या, हामीलाई पनि पहिला त्यस्तो हुन्थ्यो क्या। मलाई पनि, म पनि मेरो एउटा के भन्छ अरे फुपू हुनुहुन्थ्यो, उहाँसँग खुब स्कुल जान मन लाग्थ्यो। अनि उहाँले पनि लानुहुन्थेन हामीलाई, किनकि अब उहाँ पनि त अब ठुलो मान्छे, अनि सानो सानो बच्चाहरूलाई लिएर जानु त्यस्तै त्यो झ्याउ गर्छ नि त, बच्चाहरूले रुने गर्छ, त्यस्तै मन लाउँदा पनि लानुहुन्थेन क्या मलाई। अनि सेम मैले पनि मेरो बहिनीहरूलाई लगेन क्या, मम्मीहरूले लिएर जा, बहिनीलाई स्कुल लिएर जा, लानुपर्छ, बहिनी हिँड्न मन लाग्छ स्कुल अब लाने भनेर भन्नुहुन्थ्यो मम्मीहरूले। म लान्न भन्थेँ क्या। मेरो भाइ झन् यति पिछा गर्थ्यो, यति पिछा गर्थ्यो, यति पिछा गर्थ्यो, यति रुन्थ्यो, अझ यति रुन्थ्यो स्कुल जान नपाएर। अनि लान्थ्यौँ हामीले, लगेपछि फेरि यति झ्याउ गर्थ्यो कि यति झ्याउ गर्थ्यो, यो खाने त्यो खाने, अनि घर जाम त्यस्तो भन्थ्यो क्या। अनि हामीलाई अनि त्यस्तो भनेपछि अनि अब क्लासमा डिस्टर्ब हुन्छ नि त, त्यो डिस्टर्ब भएपछि फेरि हामीलाई म्याम हुनुहुन्थ्यो क्या एउटा म्याम, उहाँ म्यामले फेरि के भन्नुहुन्थ्यो भने अबदेखि यसरी भाइ बहिनीलाई ल्याउने होइन भन्नुहुन्थ्यो क्या। र हस् भन्थ्यौँ। अनि के गर्नु फेरि, अनि त्यो भनेपछि पनि त्यही पनि अब भोलिपल्ट भएपछि फेरि हामीलाई त थाहा नि त स्कुलमा ल्याउन दिनु भएन, पठाउनु भएन भनेर। अनि हामी नल्याउने भन्थ्यौँ। अनि मम्मीहरूले फेरि भाइले पिछा गरेपछि लैजा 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 भन्थ्यो। हामी यति रुन्थ्यौँ भाइलाई ल्याउनु स्कुल लानुपर्छ रुने, लान्नौँ भन्थ्यौँ। अझ हाम्रो चाहिँ स्कुलमा पनि पहिला जस्तो रिलेटिभहरू मात्र हुन्थ्यो, टिचरहरू पनि। अनि मेरो निनी हुनुहुन्थ्यो। अनि मैले लगेर जहिले स्कुलमा लगेपछि एक एक प्लेट मात्र हामीसँग राख्थ्यो क्या। अनि त्यसपछि बहिनीतिर लान्थेँ, अनि बहिनीले फेरि मतिर ल्याउने, मैले बहिनीतिर लाने गर्थेँ। कहिले निनी, निनी भन्ने मतलब कि निमा फुपू दिदी, बाबाको दिदी हुनुहुन्थ्यो, उहाँतिर लगेर राख्थ्यौँ हामीले भाइलाई। अनि त्यसरी राखेर अनि त्यसपछि बल्ल घर जाने बेलामा लान्थ्यौँ। त्यही पनि यति झ्याउ गर्थ्यो, यति झ्याउ गर्थ्यो, स्कुल जान खोज्ने क्या त्यस्तो हुन्थ्यो। सो अहिले उहाँलाई पनि त्यस्तै भएको होला जस्तो लाग्यो क्या, उहाँले पनि त्यही खोज्नु भएको होला सायद। एकदम नि बल्ल बिसाएर बस्नुभएको, यो फकाएर एक राउन्ड लगाएर ल्याएको पसिना हेर्नु न, उहाँ तल पुर्याएर घुमाएर ल्याएर अनि राखेको, अहिले चाहिँ फकाएर राखेको। अनि फक्ने भयो। बच्चाहरू स्कुल भनेपछि कति मन लाग्छ, टाइम नहुँदा मात्र हो क्या यो त्यो स्कुल भन्ने कुरा चाहिँ जान मन लाउँछ। अहिले उमेर छैन, अहिले थाहा छैन नि त पढ्नुपर्छ भन्ने त्यो बोझ छैन। जुन दिन त्यो पढ्नुपर्छ भन्ने अलिक उमेर हुन्छ नि, त्यसपछि अलिक थाहा हुन्छ नि स्कुल हिँड्नुपर्छ, त्यसपछि फेरि फिटिकिट्टै कोही कोही पनि जान मन लाउँदैन स्कुल, पढ्न नि मान्दैन। त्यो सबैमा हुन्छ सायद, मलाई चाहिँ त्यस्तो लाग्छ क्या। अहिले उहाँ पनि अहिले दिदीहरू जाँदाखेरि जान मन लाग्यो, पछि जान्न फेरि त्यो भएपछि आफ्नो एज पुगेपछि एडमिसन गरिदिनुपर्छ, एक दुई दिन जान्छ, रहर लागेर जान्छ, त्यसपछि जान्न पढ्न भनेपछि झ्याउ लाग्छ। त्यस्तै हो सबै बच्चाहरूलाई सायद त्यही होला जस्तो मेरो पुरानो याद आयो क्या मैले, त्यही भएर भनेको। सो त्यस्तै हुन्छ होला बच्चाहरूलाई, उहाँलाई पनि त्यस्तै भयो, त्यही हो। सो म चाहिँ खाजा बनाउन लागेको छु। अनि उही कस्तो म चाहिँ आज मैले मेरै हातबाट बनाएँ चाउमिन।
अभी मजा आएगा ना भिडू।
बनाउन लागेको होममेड चाउमिन। म जहिले जे पर्छ खानेकुरा चाहिँ आफै बनाएर खाजा दिउँसो होस् बेलुका जतिखेर पनि आफै बनाउने गर्छु। मेरो त्यहाँ पाक्दैछ, पानी उमालिदिरहेको छु। अनि मैले आज यो चाउमिन पकाउन लागेको घरमै होममेड खाजा सबैजनालाई टक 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 खाएर। अब म चाहिँ के गर्छु भने टक टक बन्दा अनि प्याज सबै काट्ने गर्छु। गाइस पानी खानुपर्छ ल, जतिजनाले हेर्नुहुन्छ नि मेरो भिडियो उहाँहरू सबैजनाले पानी खानु ल, पानी पानी पानी। मैले एकदम धेरै पानी खानुपर्छ, त्यही भएर हजुरहरूले पनि खानु होला पानी। म कहिले पानी खान सक्दिनँ, बिर्सिन्छु पानी खानुपर्छ भन्ने कुरो। हजुरले पनि खानु ल। गर्मी छ। मैले के भन्थ्यो अघि भर्खरसम्म, अघिसम्म शीतल छ, कुल छ मौसम, यस्तो आनन्द खाले छ भन्थ्यो। अहिले घाम लागिसक्यो, के गर्नु, यस्तै छ। कहिले पानी पर्न लागेको जस्तै हुन्छ। म आज के भन्थ्यो अघि नै के भन्छ अरे, कपडा धुँदाखेरि ल पानी पर्ने रहेछ, मेरो कपडा सुक्दैन होला भनेर मनमा त्यो भन्दै निराश हुँदै धोएको। अनि धोएँ, भ्याएर सुकाएर पनि भ्याइसकेपछि नि धेरै बेरपछि ल पानी पर्छ कि क्या हो भन्दा त्यो मनमा क्या त्यो भन्दै बसेको। अनि अघि मैले भिडियो बनाउँदा के भन्थ्यो, पानी पर्छ होला भनेर त के पानी परोस्, पानी पर्नु त टाढा कुरा, घाम चिरिक्क घाम चर्केको छ, यस्तै हो। यहाँ चाहिँ पानी पर्दै हुन्थ्यो नि भन्दा नि पानी पर्दैन, त्यही हो। पानी पर्ने त अब सम्झिने सम्झिने पानी छम्किने हस्। अनि मैले यहाँ ignore this my kitchen, okay, यस्तै छ।
म पानी उमाल्दैछु चाउमिनको लागि। मेरो चाउमिनको प्याकेट यहाँ छ, भेजिटेबलहरू सब भेजिटेबलहरू यहाँ छ, काट्ने कुराहरू केच्याङ कुचुङ यहाँ काट्ने कुराहरू छ। यो सब काट्नुपर्छ। म अब यहाँ काट्नतर्फ लाग्छु, कट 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 गरेर काट्छु। अनि त्यसपछि सबैजनालाई खाजा बनाएर दिन्छु मैले। यहाँ हेर्दै गर्नु होला, मेरो खाजा बनाउँछु म होममेड, मैले कसरी बनाउँछु म जहिले। तर म चाउमिनहरू यताउता मोमोहरू प्रायः जस्तो मैले घरमै बनाउने गर्छु। अनि किनकि घरमा किनेर खायो भने पैसा धेर जान्छ, घरमा बनायो भने थोरै पैसामा सबको पेट भरिन्छ। यत्तिको सोच हुनुपर्छ, यत्तिको सोच हुनुपर्छ। जाँगर आफैले चलायो भने आफैले खान पाउँछ घरमै बनाएर। सो मैले त्यो भन्दै म चाहिँ बनाउनेतर्फ लागेँ। बनाइसकेपछि खाने बेलामा भेटौँला कि बनाउँदाखेरि भेटौँला। ओके, म भेज अब सब के के छ क्याट्याङ कुटुङ सब काट्छु म, टक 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 लागेर काटेर बनाउँछु। गाइस, फेस देख्नुभयो नि, पसिनै पसिना। मैले फाइनली चाउमिन बनाएर नि सकेर नि, अनि त्यसपछि मैले सबैजनालाई बाँडेर दिएँ। अनि त्यसपछि सबैजनाले मिठो छ भन्नुभयो। अनि सो यस्तो खुसी लाग्छ क्या आफूले बनाइदिएपछि। अनि कस्तो छ भनेर भन्दा, कस्तो छ भनेर सोद्धा मिठो छ भन्यो भने लास्टै खुसी लाग्छ क्या। अझै एनर्जी, मतलब कि अझै जोस जागर चल्छ क्या बनाउनलाई। अनि सबैजना दिइसकेपछि पालो कसको आउँछ मेरो। अनि मेरो हस्बेन्ड चाहिँ अफिस हुनुहुन्छ, अनि पछि आइसी दिन्छु उहाँलाई नि। अनि मलाई नि लास्टै भोक लागिरहेको छ, पसिना हेर्नु कस्तो छ, यस्तो नेक्स्ट लेभलको, माथिको लेभलको भोक लागेको छ क्या मलाई चाहिँ। अनि त्यही भएर हेर्नुहोस्, लुक this, मेरो चाउमिन यस्तो छ। चाउमिन चाहिँ आफ्नै घर बनाएपछि अनि एकदम हामी के हुन्छ भने घरमा चाहिँ हामी कसरी खान्छौँ, सादा अनि एकदम सिम्पल, केही नराखेर कलर मतलब के कस्तो हामीले केही नराखी बनाएको हुन्छ नि त खानेकुरा। एकदम नर्मल होटेलमा भनेको अनेक अनेक राखेर बनाएको हुन्छ। अब फ्यान चल्यो, अब त्यस्तै हुन्छ। ल अब टेस्ट, म चाहिँ के गर्छु, टेस्ट गर्छु आफैले बनाएको। म बोल्दिनँ ल, म खानैतिर लाग्छु, भोक लागेको छ मलाई।
अच्छा, ठीक है।
यस्तो मिठो कि, यस्तो मिठो कि म मम्मीहरूलाई, आन्टीहरूलाई, बहिनीहरूलाई सबलाई दिएर सकेँ क्या। सबैलाई सकेपछि नि मेरो पालो आउँछ। के गरौँ मेरो हातलाई, के गर्ने मैले, यस्तो मिठो, यस्तो मिठो। आहा, आनन्द। ल बाई, म खाएको ल। भ्याइ मैले सास नि सास नफेरेर खाएँ क्या, यति भोक थियो मेरो। अनि त्यसपछि यस्तो मिठो क्या, आम्मामा कति मिठो, कति मिठो बनाएको तिमीले, आम्मै तिम्रो हात त मेरै हात होइन यो, मैले बनाएको होइन, आम्मामा। देख्नुभयो मैले कसरी सकाएँ, सब फिनिस, यति नै छैन, यति नि नराखेर खाएँ क्या, यति नि राखिनँ क्या, यस्तो मिठो। आमामा म के कुरा गर्नु, हेर्नु न पसिना खल खल्ली पसिना आउँदा ग्वाममा ग्वाममा गम गम खानु मजै बेग्लै। सरी। अनि यस्तो पनि हो क्या, फेरि हामी के भन्छ अरे, बाहिरको खानेकुरा कति खाइराखेको हुन्छ नि मान्छेहरूले, हामीले नि खाइराखेको हुन्छ क्या। बरु बाहिरको खानेकुरालाई नै ल्याएर घरमै बनाएर खायो भने सादा पनि हुन्छ। अनि धेरै बाहिरको के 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 मसलाहरू, मसलेदारहरू हार्या पनि हुँदैन। अनि घरमा बनाएपछि अनि मिठो नि हुन्छ। अनि मिठो मसिनो सबैजना बाँडीचुँडी नै खान मिल्यो। अब त्यो हेर्नु है, अब एउटा प्याकेट चाउमिन प्याकेटलाई कति पर्दो रहेछ, 105 पर्दो रहेछ। अनि बन्दा ल्याएँ, अनि बन्दा प्याज अनि त्यही हो, त्यति त हो नि होइन। 150मा त बन्दो रहेछ चाउमिन। 150 रुपियाँको चाउमिनले हेर्नु बाहिर गएर ह्या 150 रुपियाँको चाउमिन खा, आफ्नो पेट पनि भरिँदैन, ताल पऱ्यो भने त्यस्तो हुन्छ क्या। अनि यस्तो यस्तो मिठो भयो क्या 150 रुपियाँको चाउमिन सबै होल फ्यामिलीलाई पुग्यो। अनि त्यसपछि फ्यामिली पनि मिठो छ भन्नुभयो। अनि हजुर चाउमिन कस्तो लाग्यो अघि? चाउमिन मैले बनाइदिएको चाउमिन कस्तो थियो?
मिठो लाग्यो।
मिठो लाग्यो? अनि म बाहिर होटेलको मिठो थियो कि भाउजूले बनाइदिनु भएको मिठो थियो?
हजुरको।
हो? ओहो, नि यत्तिको के गर्ने मान्छे हुनुपर्छ। आउनु न। गाइस, होटेलको मिठो हुन्छ कि भाउजूको हातको मिठो हुन्छ अरे भन्नु त नानी?
भाउजूको।
भाउजूको हात यत्तिको सपोर्टिभ चाहिँ हुनुपर्छ ल। म चाहिँ अहिले कपडा उठाउन आएको। के क्यार क्यार गर्छ? कपडा उठाउन आएको। नानी, यहाँ हाम्रो ड्रागन फ्रुट हेरेर आउनु, देखाउन आउनु।
पाक्न पाक्न
हँ? पाक्न लागेको छैन, पाकी पनि सकेको छ ऊ। हाम्रो ड्रागन फ्रुट ऊ त्यहाँ एउटा पाक्यो, सानो सानो छ क्या यिनीहरू त। ऊ यहाँ पनि छ एउटा। यो चाहिँ अलि राम्रोसँग पाकेको छैन। खोइ कि यो धेरै कमिलाले खाएर हो क्या अब क्या। वाउ, कस्तो राम्रो हेर्नु न हरियाली। कस्तो राम्रो आकाशी। नानी हेर्नु त कस्तो के अरे अगायो?
अगायो।
अगायो? के भएन अरे भन्नु त?
हँ?
के भएन अरे अघि भन्नुभएको?
पिरो भएन।
पिरो भएन? कतिवटा खुर्सानी हाल्नुपर्ने रे?
तिनवटा।
तिनवटा? कुन खाले खुर्सानी रे नानी, यता भन्नु न।
डल्ले।
कौन है ये लोग? कहाँ से आते हैं ये?
डल्ले खुर्सानी। देखि म यति पिरो खानुहुन्छ क्या उहाँले। अनि मैले के भने, पिरो धेरै खानुहुन्न, पिरो खायो भने के हुन्छ अरे नानी? हँ? पिरो खायो भने के हुन्छ अरे? अँ, त्यही भएर।
के भन्छ?
त्यही भएर धेरै पिरो खानुहुन्न भनेको नि। गाइस, मैले हेर्नु न यति धेरै कपडा धोएको। आमामामा, कपडाको त बा बा बा, कुरै नगरौँ। कपडा हेर्नु। के हो? के बज्दैछ? ओहो हो हो हो। आज चाहिँ त्यस्तो, आज खासै घाम लागेन न? लागेन, लागेन। कति राम्रो आएको मिन्छ नानी त हेर्नु त। ए, नमस्ते भन्नु, नमस्कार भन्नु, नमस्कार भन्नु। हो, यतिको राम्रो। बच्चाहरूलाई यस्तो कुराहरू सिकाइराख्नुपर्छ क्या। आफैले हामीले सिकायो भने बल्ल पो उनीहरूले सिक्ने हो, नत्र भने कहाँ कसरी सिक्छ त नि। त्यही भएर सो म गाइज, म चाहिँ अब कपडा उठाउँछु, कपडा उठाउन आएको त्यही हो। अनि ल भिडियो इन्ड गर्न आउनु यहाँ हजुर र म भएर, भाउजू र नानी भएर। अब के हो यस्तो? ल यहाँ आउनु। हाम्रो आजको काम चाहिँ के भयो, हजुर स्कुल जानुभयो, म स्कुल, हजुर स्कुलबाट आउनुभएपछि मैले के बनाइदिएँ, खाजा बनाइदिएँ। अनि खाजा खायौँ, चाउमिन बनाएर खायौँ, त्यसपछि सकियो। चाउमिन कस्तो मिठो थियो होइन। सो अनि त्यस्तै भयो आजको, आज दिउँसभरिमा खाजा बनायौँ, खायौँ, सुत्यौँ, उठ्यौँ। अनि यतिन्जेल हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सबैजनाले के गरिदिनु पर्यो? माया भन्नु न।
माया।
सबैजनाले माया गरिदिनु होला भाउजूलाई भन्नु।
सबैले भाउजूलाई माया।
अँ, सबैजनाले माया गरिदिनु होला। अनि like, comment, share and subscribe गर्न चाहिँ नबिर्सनु होला। सबैजना नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। अनि लाइक पनि गरिदिनु होला, सेयर गरिदिनु होला। अनि कस्तो छ भनेर, मेरो भिडियो कस्तो छ भनेर चाहिँ कमेन्टमा छोडिदिनु होला, प्रतिक्रिया दिनु होला। अब भर्खर भर्खर गर्दैछु, कस्तो अब सिक्दैछु। हजुरहरूले जस्तो भन्नुहुन्छ नि, कमेन्ट जस्तो गरिदिनुहुन्छ, त्यसैबाट हो मैले नि सिक्ने, यस्तो यस्तो भनेर सिक्दैछु। सो त्यही हो, यतिन्जेल हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला।